तपाईँ एकछिन यता आउनुहोस् त, तपाईँसँग सानो कुराहरू छ।
तिमी एकछिन आराम गर्दै गर ल, के कुरा गर्नु खोज्दै हुन्छ ज्वाइँ साहबले, म घर आउँछु।
दाइ, आमालाई कस्तो?
आमाको चिन्ता नगर न बहिनी, आमाको चिन्ता नगर, उपचार हुँदैछ, राम्रो छ, चिन्ता नगर, तिमी आराम गर्नुहोस् है, म आइहाल्छु।
हेलो साथीहरू, दर्शन नमस्ते। फेरि पनि म भुन्टीको रिभ्यू लिएर उपस्थित भइसकेको छु भने साथीहरू, यहाँ भने साथीहरू भुन्टीलाई चाहिँ भूमिकाहरूले बाँधेर त्यहाँ राखेर यातना दिइरहेको थियो भने साथीहरू, यतिकै अवस्थामा भने साथीहरू टोकले आएर भने भुन्टीलाई बचाएका छन् भनेर हामीले बुझ्न सकिन्छ। र उता भने भूपेन्द्रले साथीहरू टोकलेलाई फेरि केही सानो कुरा छ भनेर भनेका छन् भने साथीहरू, के कुरा रहेछ त त्यो कुरा सुनौँ है त एकैछिन।
दाइ, अब तपाईँ आइहाल्नुभयो, अब भुन्टीलाई एकपटक सम्झाउनु पर्ला। खालि जिद्दी मात्रै गर्छ, एकोहोर आफ्नै मात्रै कुरा राख्छ। अब हुन त तपाईँलाई हस्पिटलले भुन्टीलाई नलानु भन्दा पनि मैले लिएर आएँ, त्यो कुरामा रिस उठिरहेको होला। तर भुन्टीलाई के पनि भएको
साथीहरू, भूपेन्द्रले केही सानो कुरा छ भनेर भनेका थिए, तर भने के कुरा रहेछ त भन्दाखेरि साथीहरू टोकलेले चाहिँ भुन्टीलाई सम्झाउनु पर्ने भन्ने कुरो रहेछ। साथीहरू, टोकलेले सम्झाइराख्नु पर्दैन साथीहरू, किनभने भुन्टी यतिकै बुझ्नेछन् साथीहरू। उसले भनेको जस्तो मान्छेलाई व्यवहार गर्ने उसले भुन्टीले पनि त्यस्तै गर्ने हो साथीहरू। हामीले पनि हेर्दै आएका छौँ, बुझ्दै आएका छौँ साथीहरू। तर भने जे जस्तो भए पनि साथीहरू भुन्टी एकदमै असल छिन् साथीहरू। र भने के हुन्छ त साथीहरू, अब भने के टोकलेले सम्झाउँछन् त आफ्नो बहिनीलाई साथीहरू, के लाग्छ त तपाईँहरूलाई? हुन त सानै बाल्यकालदेखि नै स्वभाव सबै कुरो थाहा भएको दाजु बहिनी एक अर्कामा के कसो भनेर सबै कुरो बुझेका हुन्छन् भने साथीहरू, के भन्छन् टोकलेले हेरौँ है त एकैछिन।
छैन के दाइ, त्यही भएर केही नभएको मान्छेलाई किन हस्पिटल राख्नु भनेर मैले लिएर आएको। अब हजुरले यो कुरामा चाहिँ चित्त नदुखाउनु होला, बरु एकपटक हजुरले आफ्नो बहिनीलाई राम्रोसँग सम्झाइदिनु होला।
ए भनेपछि बहिनीलाई केही भएको छैन?
छैन, के भएको भए त म हस्पिटलमा राखिहाल्थेँ नि।
अनि केही नभएको मान्छेलाई हस्पिटल चाहिँ किन लानु भएको थियो त?
अब किन भन्नु नि दाइ, यो घरमा सधैँ नौटङ्की हुन्छ। नौटङ्की सुरु भएको पनि भुन्टीभित्रदेखि नै हो।
ओ my God साथीहरू, यता भने भूपेन्द्र पनि अब पहिले जस्तो बुझ्ने छैनन् साथीहरू। अहिले भने भूपेन्द्र पनि हुन त तनावले पनि होला साथीहरू, जब भुन्टी भित्रिसकेपछि नौटङ्की सुरु भएको छ भनेर भूपेन्द्रले भनिसकेपछि त साथीहरू भूपेन्द्रको सोच पनि त खासै कस्तो लाग्यो साथीहरू, कमेन्ट बक्समा कमेन्ट गरी अवश्य नै पठाउनु होला साथीहरू। र यता भने टोकले छक्क परेको छन्, के भन्छन् त साथीहरू टोकलेले सुनौँ है त एकैछिन।
पहिला सबै राम्रै थियो, कोही पढ्थे कोही काम गर्थे, सबै राम्रै चलिरहेको थियो। तर जब मैले भुन्टीलाई बिहे गरेर ल्याएँ नि, त्यसपछि कसैको कसैसँग कुरै मिलिरहेको छैन। घरमा कसैले उसलाई मनै पराउँदैन। अब मलाई चाहिँ फेरि भुन्टी त्यस्तो छ जस्तो लाग्दैन। अब अहिले फेरि उसको व्यवहार हेर्दा चाहिँ मलाई कता कता शङ्का लागिरहेको छ भाइ।
शङ्का? कस्तो शङ्का?
मेरी बहिनी भूमिकामाथि एउटा नराम्रो घटना घट्यो र त्यो घटना घटाउनमा भुन्टीको हात छ भन्ने सबैतिर हल्ला छ। त्यो घटनासँग सम्बन्धित व्यक्ति तपाईँकै गाउँको जमिनदारको छोरो रहेछ। अब पहिला पहिला गाउँमा बस्दा मेरी आमा र मेरी बहिनीले भुन्टीमाथि नराम्रो व्यवहार गरे।
साथीहरू, अझै पनि भूपेन्द्रले भने भुन्टी कस्तो छिन् भनेर अझै पनि बुझेका रहेनछन् साथीहरू। यतिका सङ्गत गरिसकेर पनि साथीहरू जे जस्तो भए पनि साथीहरू भुन्टीलाई चिन्न भने एकदमै गाह्रो भएको रहेछ भेपेन्द्रलाई भनेर हामीले बुझ्न सकिन्छ भने आखिरमा साथीहरू भुन्टी कदापि त्यस्तो भने थिएन नै साथीहरू। तपाईँहरूलाई कस्तो लाग्छ त साथीहरू? यदि तपाईँहरू पनि भुन्टी अनि भेपेन्द्रको फ्यान हुनुहुन्छ भने भुन्टीको फ्यानले भने लाइक गरेर भिडियोलाई लाइक गरिदिनु होला र भेपेन्द्रको फ्यान भने साथीहरू कमेन्ट बक्समा भेपेन्द्रको फ्यान भनी लेखी पठाउनु होला। कसको बढी फ्यान रहेछ त साथीहरू, आज यो भिडियो मार्फतबाट जान्न मन लागेको छ साथीहरू, र हेरौँ एकैछिन।
अब एकै ठाउँ बसिसकेपछि कहिलेकाहीँ त्यस्तो हुनु त स्वाभाविकै भयो। तर त्यही कुरालाई मनमा राखेर भुन्टीले अहिले आएर त्यो केटालाई भूमिकासँग प्रेमको नाटक गर्न लगाई लगाई भूमिकामाथि बलात्कारको घटना समेत घट्यो र यो सब हुनुमा भुन्टीकै हात छ भन्ने सङ्केत छ। टोलका कतिपय मान्छेहरूले भुन्टीकै मुखबाट यो सुनेका हौँ भनेर भनिरहेका छन्। जुन केटाले भूमिकामाथि बलात्कार गर्यो नि त, स्वयं त्यो केटाले भुन्टीले नै मलाई हराएको, नभए त हेर्नुहोस् यहाँ मोबाइलमा मसँग राति राति भुन्टीले कुरा गरेको छ भनेर प्रमाण समेत
साथीहरू अब भने साथीहरू प्रमाणहरू त सबै जुटिसकेको छ भुन्टीले फसाउनको निम्ति साथीहरू। तर भने साथीहरू सबै भने भेपेन्द्रकै कारणले गर्दाखेरि भुन्टीलाई पनि फसाइएको छ साथीहरू। सबै अरू कोही होइन साथीहरू, भेपेन्द्रको बिजनेस पार्टनरले गर्दाखेरि यो सबै कुरा भने भइरहेको छ साथीहरू। र भने अब के हुन्छ त साथीहरू, के अब भुन्टीले न्याय पाउनुपर्छ कि साथीहरू, कि झुटो प्रमाणमै उसले सजाय भोग्नुपर्छ त, के लाग्छ साथीहरू तपाईँहरूलाई? कमेन्ट बक्समा कमेन्ट गरी अवश्य पनि पठाउनु होला है त।
देखायो दाइ। अब सत्य कुरा के हो, चौकी जाउँ त्यहाँ गएर क्लियर हो भन्दाखेरि भुन्टी जानै मान्दैन। बल्ल तल्ल उसलाई कर गरेर लिएर गएको थियो, बिचबाट फर्केर आएर यहाँ घरमा बेहोस भएको नाटक गर्यो। अनि त्यसपछि बल्ल मैले हस्पिटल लिएर गएको दाइ। अब अहिले उसको अवस्था त्यस्तो छ, उसलाई केही भएको छैन के दाइ। अब भुन्टीले त्यस्तो व्यवहार गरिसकेपछि मेरो बहिनीले पनि त रिस गर्नु स्वाभाविकै हो नि, होइन र दाइ? त्यसैले मेरी बहिनीले तपाईँको बहिनीमाथि त्यस्तो व्यवहार गर्यो भनेर चित्त नदुखाउनु होला दाइ। बरु तपाईँले नै घटनाको सत्य तथ्य के हो चाँडो पत्ता लगाइदिए भनेर तपाईँको बहिनीले भन्नुहोला। र अर्को कुरा, तपाईँले आफ्नी बहिनीलाई त्यसरी जिद्दी नहो, छुच्चीपन नगर, सबैलाई माया गर, सम्मान गर, घरमा सबै परिवारलाई मिलाएर राख्न सक्नुपर्छ भनेर सम्झाएर गइदिनु होला।
साथीहरू भेपेन्द्रले भने जस्तै के अब टोकलेले सबै चिज मानिदिन्छन् त, भनिदिन्छन् त साथीहरू, के लाग्छ साथीहरू? टोकलेले भने आफ्नो बहिनी कस्ती छिन् भनेर सबै कुरा थाहा छ साथीहरू। भुन्टी भनेको जस्तो जस्तो व्यवहार गर्यो त्यस्तै नै गर्ने हो साथीहरू, र अलिकति अनपढ छिन् मात्र त्यति हो साथीहरू। कुन ठाउँमा के बोल्नुपर्ने अलिक मात्र थाहा नभएको नत्र भने साथीहरू भेपेन्द्रको परिवारभन्दा त धेरै नै सोच्ने खालको, धेरै नै बुझ्ने खालको भुन्टी रहेको छन् साथीहरू। अब टोकलेले के भन्छन् साथीहरू, सुनौ है त एकैछिन।
सक्यो तपाईँको भाषण? कति सजिलो छ है सम्झाएर जानु भन्नलाई। मैले सम्झाएर जानुभन्दा अगाडि तपाईँले चाहिँ आफ्नो बुढी कस्ती छ भनेर राम्रोसँग सम्झिनुहोस्।
साथीहरू टोकलेको कुरो पनि एकदम सही हो साथीहरू। भेपेन्द्रले भुन्टी चाहिँ कस्तो छन् त भनेर चाहिँ बुझ्नुपर्ने हुन्थ्यो साथीहरू। तर साथीहरू सबै कुरा बुझ्न पनि खासै नचाहेर पनि होला कि साथीहरू भेपेन्द्रले भुन्टीलाई भुन्टी कस्ती छन्, आफ्नो श्रीमती कस्तो छिन् भनेर। हुन त अब कता सहरमा बिजनेस गर्ने मान्छे, कता अब बिजनेसमा ध्यान हुँदाखेरि साथीहरू बुझ्न पनि अहिलेसम्म नभ्याउनु सकेका हुन सक्छन् साथीहरू। के लाग्छ साथीहरू तपाईँहरूलाई? हामी पनि भिडियोको अन्तिममा आइसकेका छौँ साथीहरू, एकैछिन सुनौँ है त।
तपाईँहरूले मेरी बहिनीलाई आरोप लगाउन बाहेक अरू केही जान्नुभएको छ? तपाईँकी आमाले भर्याङमा तेल खन्याइ खन्याइ मेरी बहिनीलाई लडाउँछ।
अनि मेरी बहिनीको पेटभित्र हुर्किरहेको बच्चाको पेटभित्रै अन्त्य हुन्छ।